नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल र म उपस्थित भएको छु तपाईहरुको माझमा कमल नेपाली। दर्शक महानुभावहरू, तपाईहरुको बीचमा आज हामी नेपालकी शक्तिशाली धर्ती माता, जसले नेपालको बारेमा राम्रो र उत्कृष्ट भविष्यवाणी गर्दै आइरहेकी, जसले नेपालको बारेमा राम्रो राम्रो सोच्ने, जसलाई गुल्मी जिल्ला रेसुङ्गाका देवतालाई सम्झिने र आफ्नो गुनासाहरू ती भक्तिहरूलाई सुनाइरहेकी छिन्। धर्ती माताले भन्छिन्, जो यो भाइरस तीव्र गतिमा फैलिरहेको छ, यसलाई रोक्नको लागि आफ्नो गुनासो म धर्ती माता भनेर चिनिने सम्पूर्णले मलाई अझै सङ्कष्टमा राख्नुस्, मलाई दुःख कष्ट अझै दिनुस्, पिट्ने र यसलाई दबाउने, यसलाई जेलमा कसरी राख्ने जस्ता कार्यहरू अझै गर्नुस्, ती बुटवलका पिपल स्वामी बरहरू अझै काट्दै जानुस् र रुख बिरुवाहरूलाई अझै काट्दै जानुस्, नदी खोलाहरूमा फोहोर फ्याँक्दै जानुस्। तपाईहरूले यो सब गर्न अझै छोड्नु भएन भने पार यो भाइरस मात्र नभएर के के बिमारी आउनेछन् भन्ने अझैसम्म पत्ता लागेको छैन भनेर तकन धर्ती माताले भन्छन्। के लाग्छ तपाईहरूलाई? धर्ती माताले सत्य बोल्दैछिन्? धर्ती माताले भन्छन्, यदि यी सब कार्यहरू जसले तपाईलाई र तपाईको देशलाई बचाउनमा र आफ्नो सङ्घर्ष गरेर आफूले बिहानदेखि साँझसम्म जसलाई एक आशीर्वाद दिएर ऊ ठिक हुन्छ भने पार म अनसनै बस्दिन्छु भन्ने जस्ता कार्यहरू गर्दै आएर आफ्नो नेपालका भक्तहरूलाई खुसी बनाउनको लागि फोनबाटै भए पनि मन्त्र फुकेर आफ्नो शक्ति, आफ्नो जति होनार छ देखाएर सबै दर्शकहरू सामु ठिक पनि गराउँदै आइरहेकी थिइन्। उनले भन्छन्, यी कार्यहरू यदि हामीले बन्द गरिएन भने नेपालमा अझै के के हुनेछ यो मैले अझै पुष्टिकरण गर्दिनँ, जो होला देखिएला भनेर तकन भनेकी छिन्। दर्शक महानुभावहरू, हामी जति सको नेपाललाई सचेत र विश्वास गरौँ धर्ती माताप्रति, धर्ती मातालाई सहयोग गरौँ र सबैले यो भिडियोलाई सेयर गरौँ। जो भाइरस यो लकडाउन नेपालमा चलिरहेको छ, अब आउने 2077 साल वैशाख 1 गते अनसन बस्ने र पूजापाठ र गङ्गामा गएर बस्ने योजना जसप्रति छ, ती धर्ती माता जो विष्णु कुँवरबाट चिन्दै आइरहेकी छिन्, उहाँले पुरा गरिन् भने हामीलाई पनि नेपाललाई केही सहयोग मिल्नेछ। दर्शक महानुभावहरू, आजको लागि हामी यति नै, फेरि अर्को भिडियोमा फेरि प्रस्तुत हुनेछौँ। अहिले पनि पार बिदा चाहन्छौँ। मनमा लागेका कमेन्ट बक्समा कमेन्ट राख्न नबिर्सिनुहोला। धर्ती मातालाई माया गर्नुहुन्छ र हरियाली गुल्मी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने पार सब्सक्राइब गरेर जोडिनुहोला भन्दै बिदा चाहन्छौँ। हस्त नमस्कार।